नमस्ते सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक न्यानो अभिवादन। म सुनिल बोहरा कार्यक्रम साहित्य जगन्नाको बसाइमा गजल मुक्तक अनि डेउडा वाचन गर्ने क्रममा यतिखेर म प्रिय साथी शङ्कर धामी, बझाङ जिल्ला बुङ्गल नगरपालिका वडा नम्बर 3 दहदगधार घर भई अहिले रोजगारीको सिलसिलामा भारतको केरलाबाट यस बसाइमा एकदमै मार्मिक गजल लेखेर पठाउनु भएको छ। म वाचन गर्छु। उहाँको गजल कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा र हजुरहरू पनि आफ्ना रचनाहरू यही पोस्टको कमेन्ट बक्समा अथवा साहित्य प्रेमी सुनिल बोहरा फेसबुक पेजलाई फलो गरी आफ्ना रचनाहरू इनबक्समा पठाउन सक्नुहुनेछ। उहाँका रचनाहरू यसरी सुरु हुन्छन्। भेट्नुको अर्थ के भो? यात्रा आधा भएपछि रङ्गै रङ्ग भरिएको जिन्दगी आधा भएपछि, रङ्गै रङ्गले भेटिएको जिन्दगी आधा भएपछि, कतै खुट्टा तानिन्छ कतै घचेटिन्छ पछाडिबाट, कतै खुट्टा तानिन्छ कतै घचेटिन्छ पछाडिबाट, पाइला शुभ नहुने आफन्तलाई काडा भएपछि, पाइला शुभ नहुने आफन्तहरू काडा भएपछि, कसैले कहाँनिर धोका दिन्छ बुझ्न कठिन छ, कसले कहाँनिर धोका दिन्छ बुझ्न कठिन छ, निस्क विभोर भए घरबाट सटाना भएपछि, निस्क विभोर भए घरबाट सटाना भएपछि, बीच बाटोमा भेटियो आग्रह गर्छौँ सहयात्राको, बीच बाटोमा भेटियो आग्रह गर्दछौँ सहयात्राको, आखिर फर्किजाने न हो बाटोमा काडा भएपछि, आखिर फर्किजाने न हो बाटोमा काडा भएपछि, मलाई मेरो हालतमा छोडिदेऊ तिम्रो लक्ष्य पुरा गर, मलाई मेरो हालतमा छोडिदेऊ तिम्रो लक्ष्य पुरा गर, के गरौँली मेरो कारण कतै भोलि घाटा भएपछि, के गरौँली मेरो कारण कतै भोलि घाटा भएपछि। एकदमै मार्मिक गजल लेखेर पठाउनु भएको छ प्रिय साथी शङ्कर धामी सागरले भने आउना दिनमा ल्याएर शङ्कर धामी सागरजी माया जन्माएर हजुरहरू पनि आफ्ना रचनाहरू यही पोस्टको कमेन्ट बक्स अथवा साहित्य प्रेमी सुनिल बोहरा फेसबुकलाई फलो गरी इनबक्समा पठाउन सक्नुहुनेछ।